र म निम्न माध्यमिक र माध्यमिक तहका लागि शिक्षकको खुला प्रतियोगितात्मक परीक्षा सम्बन्धी वस्तुगत बहुवैकल्पिक प्रश्न र तिनका उत्तरहरूका बारेमा छलफल गर्न गइरहेको छु। आज मोडल क्वेसन र त्यसका उत्तरहरू, सम्भावित उत्तरहरू के हुन सक्छन् भन्ने सन्दर्भमा छलफल गर्न गइरहेको छु। आजको पहिलो प्रश्न रहेको छ, सौर्यमण्डल सम्बन्धी तलका मध्ये कुन कथन सही छ? चारवटा अप्सन दिएका छन्। एमा दिएको छ सबै ग्रहहरू वृत्ताकार कक्षमा घुम्छन्। त्यसैगरी अप्सन बीमा दिएको छ ग्रहहरूको गति स्थिर हुन्छ। अप्सन सीमा दिएको छ ग्रहहरूको कक्ष दीर्घ वृत्ताकार हुन्छ। डीमा सूर्य स्थिर छैन। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन दिएको छ सी, ग्रहहरूको कक्ष दीर्घ वृत्ताकार हुन्छ। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, पृथ्वीमा ऋतु परिवर्तन हुनुको मुख्य कारण के हो? एमा रहेको छ पृथ्वीको परिक्रमण, त्यसैगरी अप्सन बीमा पृथ्वीको अक्ष झुकाव, सीमा सूर्यको तापक्रम र डीमा पृथ्वीको घुमाई। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, पृथ्वीको अक्ष झुकाव। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 3 मा रहेको छ, तलका मध्ये कुन भू आकृति प्लेट टेक्टोनिक्ससँग प्रत्यक्ष सम्बन्धित छ? एमा डेल्टा, बीमा ज्वालामुखी, सीमा मरुभूमि र डीमा मैदान। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन दिएको छ बी, ज्वालामुखी। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 4 मा नेपालमा सबभन्दा बढी वर्षा हुने क्षेत्र तल दिएका मध्ये कुन हो? एमा काठमाडौँ, अप्सन एमा, अप्सन बीमा मुस्ताङ, अप्सन सीमा पोखरा र अप्सन डीमा नेपालगञ्ज। यी चारवटा मध्ये नजिकको अप्सन छान्नुहोला, कुन सही जवाब छ त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ सी, पोखरा। त्यसैले सीलाई कन्फर्म गर्नुहोला, रेजा लगाउनुहोला। प्रश्न नम्बर 5 मा नेपालको तराई क्षेत्रको माटो मुख्यतः केबाट बनेको हुन्छ? एमा आग्नेय चट्टान, बीमा रूपान्तरित चट्टान, सीमा जलोढ माटो र डीमा हिम नदी। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, जलोढ माटो। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 6 मा नेपाल एकीकरणको मुख्य उद्देश्य के थियो? एमा व्यापार विस्तार थियो, बीमा सांस्कृतिक एकता थियो, सीमा राजनीतिक एकीकरण थियो र डीमा धार्मिक सुधार थियो। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन छान्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, राजनीतिक एकीकरण। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 7 मा रहेको छ, मल्लकालीन समाजको प्रमुख विशेषता के थियो? एमा केन्द्रीय शासन बलियो थियो, बीमा कला र संस्कृति विकास थियो, सीमा औद्योगिक विकास थियो र डीमा लोकतान्त्रिक व्यवस्था थियो। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ डी, कला र संस्कृति विकास। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 8 मा नेपालको पहिलो पञ्चवर्षीय योजना कहिले सुरु भयो? एमा 2010 सालमा, बीमा 2013 सालमा, सीमा 2015 सालमा र डीमा 2020 सालमा। चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, 2013 साल। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 9 मा दिगो विकासको मुख्य उद्देश्य के हो? एमा आर्थिक वृद्धि मात्र हो, बीमा प्राकृतिक स्रोतको अधिक उपयोग हो, सीमा वर्तमान र भविष्यको सन्तुलन हो र डीमा औद्योगिकरण हो। चारवटा अप्सन छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, वर्तमान र भविष्यको सन्तुलन। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 10मा हरितगृह ग्यासमध्ये सबैभन्दा बढी प्रभाव पार्ने ग्यास कुन हो? एमा अक्सिजन हो, बीमा नाइट्रोजन हो, सीमा कार्बन डाइअक्साइड हो र डीमा हाइड्रोजन हो। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ सी, कार्बन डाइअक्साइड। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनु। प्रश्न नम्बर 11मा पारिस्थितिक प्रणालीमा उत्पादक को हुन्छ? एमा जनावर हुन्छ, बीमा हरित वनस्पति हुन्छ, सीमा मानव हुन्छ र डीमा जीवाणु हुन्छ। चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, हरित वनस्पति। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 12मा तलका मध्ये कुन नवीकरणीय ऊर्जा स्रोत हो? एमा कोइला हो, बीमा पेट्रोलियम हो, सीमा जलविद्युत हो र डीमा प्राकृतिक ग्यास हो। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनु। नजिकको अप्सन रहेको छ सी, जलविद्युत हो। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 13मा संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भएको? एमा 1919मा, बीमा 1945मा, सीमा 1950मा र डीमा 1960मा। चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनु। नजिकको अप्सन रहेको छ बी, 1945मा। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। अब म प्रश्न नम्बर 14 का बारेमा छलफल गर्न गइरहेको छु। सार्कको मुख्यालय कहाँ रहेको छ? एमा नयाँ दिल्लीमा, बीमा ढाकामा, सीमा काठमाडौँमा र डीमा इस्लामाबाद। चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, काठमाडौँमा। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 15मा नेपालको संविधान 2072 अनुसार राज्यको संरचना कस्तो छ? एमा एकात्मक छ, बीमा सङ्घीय छ, सीमा राजतन्त्र छ, डीमा निरङ्कुश छ। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यसको सही जवाफ रहेको छ बी, सङ्घीय। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 16मा कुनै क्षेत्रमा वन विनाश, माटो कटान र जलस्रोत सुक्दै गएको छ भने यसको प्रमुख कारण के हुन सक्छ? एमा अत्याधिक वर्षा, बीमा वन फडानी, सीमा औद्योगिकरण र डीमा जनसङ्ख्या घट्नु। चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, वन फडानी। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 17मा कुनै देशमा निर्यात भन्दा आयात बढी छ भने त्यसलाई के भनिन्छ? एमा व्यापार अधिशेष भनिन्छ, बीमा व्यापार घाटा भनिन्छ, सीमा मुद्रास्फीति भनिन्छ, डीमा आर्थिक वृद्धि भनिन्छ। चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, व्यापार घाटा। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 18मा यदि कुनै क्षेत्रमा तापक्रम वृद्धि र हिमनदी पग्लने दर बढेको छ भने यो कुन समस्याको सङ्केत हो? एमा वायु प्रदूषण हो, बीमा जलवायु परिवर्तन हो, सीमा भूकम्प हो र डीमा वन विनाश हो। चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, जलवायु परिवर्तन। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनु। प्रश्न नम्बर 19मा कुनै समाजमा समान अवसर, समान अधिकार र समावेशिता सुनिश्चित गरिएको छ भने त्यो कुन प्रकारको विकास हो? एमा आर्थिक विकास हो, बीमा क्षेत्रीय विकास हो, सीमा समावेशी विकास हो र डीमा औद्योगिक विकास हो। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, समावेशी विकास। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 20मा यदि कुनै देशले नवीकरणीय ऊर्जा प्रयोग बढाउँछ भने दीर्घकालीन रूपमा के फाइदा हुन्छ? एमा प्रदूषण बढ्छ, बीमा ऊर्जा सङ्कट बढ्छ, सीमा वातावरण संरक्षण हुन्छ र डीमा लागत बढ्छ। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनु। नजिकको अप्सन रहेको छ सी, वातावरण संरक्षण हुन्छ। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 21 मा एक शिक्षकले विद्यार्थीलाई बारम्बार सही उत्तर दिएपछि मात्र प्रशंसा गर्छन् र गलत उत्तरमा कुनै प्रतिक्रिया दिँदैनन्। केही समयपछि विद्यार्थीहरू सही उत्तर दिन मात्र प्रयास गर्न थाल्छन्। यस अवस्थालाई कुन सिद्धान्तले राम्रोसँग व्याख्या गर्छ? अप्सन एमा दिएको छ शास्त्रीय सम्बन्धन सिद्धान्त, अप्सन बीमा क्रियात्मक सम्बन्धन सिद्धान्त, अप्सन सीमा अन्तर्दृष्टि सिकाइ र अप्सन डीमा परीक्षण त्रुटि सिद्धान्त। चारवटा मध्ये नजिकको अप्सन कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, क्रियात्मक सम्बन्धन सिद्धान्त। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 22 मा यदि विद्यार्थीले नयाँ अवधारणालाई पहिलाको ज्ञानसँग अर्थपूर्ण रूपमा जोडेर सिक्छन् भने यो कुन प्रकारको सिकाइ हो? एमा यान्त्रिक सिकाइ हो, बीमा अर्थपूर्ण सिकाइ हो, सीमा अनुकरणात्मक सिकाइ हो, डीमा आकस्मिक सिकाइ हो। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बी, अर्थपूर्ण सिकाइ। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनु। प्रश्न नम्बर 23 मा कक्षामा एक विद्यार्थीले समस्या समाधान गर्दा अचानक आहा अनुभव गर्छ र समाधान निकाल्छ। यो कुन सिद्धान्तसँग सम्बन्धित छ? Trial and error, classical conditioning, insightful learning, operant conditioning. यी चारवटा मध्ये नजिकको अप्सन कुन हो? नजिकको अप्सन रहेको छ सी, इन्साइट लर्निङ। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु होला। प्रश्न नम्बर 24 मा जीएन पियाजेको अनुसार फर्मल अपरेसनल स्टेजमा विद्यार्थीको मुख्य विशेषता के हुन्छ? ठोस वस्तुमा मात्र सोच्न सक्ने एमा, बीमा प्रतीकात्मक खेल खेल्ने, सीमा अमूर्त र परिकल्पनात्मक सोच गर्न सक्ने र डीमा अनुकरणबाट मात्र सिक्ने। चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, अमूर्त र परिकल्पनात्मक सोच गर्न सक्ने। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 25 मा यदि शिक्षकले विद्यार्थीलाई समूहमा राखी आपसी अन्तर्क्रिया, अनुकरण र सामाजिक सन्दर्भबाट सिक्न प्रोत्साहन गर्छ भने यो कुन सिद्धान्तसँग बढी सम्बन्धित छ? एमा स्किनरसँग, बीमा प्याभलभसँग, सीमा बान्डुरासँग र डीमा थर्नडाइकसँग। चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, बान्डुरासँग। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु। प्रश्न नम्बर 26 मा ब्लुमको ट्याक्सोनोमी अनुसार निम्नमध्ये कुन उच्चतम संज्ञानात्मक स्तर हो? एमा ज्ञान हो, बीमा प्रयोग हो, सीमा मूल्याङ्कन हो र डीमा सिर्जना हो। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ डी, सिर्जना। त्यसैले डीलाई कन्फर्म गरेपछि डीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 27 मा एक शिक्षकले प्रश्नपत्र तयार गर्दा विद्यार्थीको विश्लेषण, तुलना र निष्कर्ष निकाल्ने क्षमतामा बढी जोड दिन्छन्। यस्तो मूल्याङ्कन कुन प्रकारको? एमा फर्मेटिभ एसेसमेन्ट हो, बीमा समेटिभ एसेसमेन्ट हो, सीमा हायर अर्डर थिङ्किङ एसेसमेन्ट हो र डीमा डायग्नोस्टिक एसेसमेन्ट हो। चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ C, higher order thinking assessment हो। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु। प्रश्न नम्बर 28 मा निम्नमध्ये कुन फर्मेटिभ इभ्यालुएसनको विशेषता होइन? एमा निरन्तर हुने हो, बीमा सिकाइ सुधारमा सहयोग गर्ने हो, सीमा अन्तिम निर्णयका लागि प्रयोग हुने हो र डीमा तत्काल प्रतिक्रिया दिने हो। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन छान्नुहोला र त्यसमा रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, अन्तिम निर्णयका लागि प्रयोग हुने हो। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला।
अब म प्रश्न नम्बर 29 का बारेमा छलफल गर्न गइरहेको छु। एक शिक्षकले शिक्षकको कक्षामा नियम स्पष्ट छ, तर विद्यार्थीलाई आफ्नै निर्णय लिन स्वतन्त्रता पनि दिन्छन्। यस्तो व्यवस्थापन कुन प्रकारमा पर्छ? एमा अटोक्रेटिकमा पर्छ, बीमा लेजिस्फियरमा पर्छ, सीमा डेमोक्रेटिकमा पर्छ र डीमा अथोराइज। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, डेमोक्रेटिकमा पर्छ। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनु। त्यसै गरी प्रश्न नम्बर 30 मा रहेको छ, शिक्षण सिकाइ प्रक्रियामा रिइन्फोर्समेन्टको मुख्य उद्देश्य के हो? एमा सजाय दिनु हो, त्यसै गरी अप्सन बीमा व्यवहार परिवर्तन गर्नु हो, अप्सन सीमा पाठ्यक्रम विकास गर्नु हो र अप्सन डीमा मूल्याङ्कन गर्नु हो। चारवटा अप्सन छन्, यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, व्यवहार परिवर्तन गर्नु। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु होला। प्रश्न नम्बर 31 मा एक शिक्षकले पाठ योजना बनाउँदा उद्देश्यमूलक व्यवहार, शिक्षण क्रियाकलाप र मूल्याङ्कन बीच स्पष्ट सम्बन्ध राख्छन्। यो कुन अवधारणासँग सम्बन्धित छ? एमा हिडन करिकुलमसँग, अप्सन बीमा करिकुलम एलाइनमेन्टसँग, सीमा स्पाइरल करिकुलमसँग र डीमा नुल करिकुलमसँग। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ करिकुलम एलाइनमेन्टसँग। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 32 मा शैक्षिक अनुसन्धानमा एक्सन रिसर्चको प्रमुख उद्देश्य के हो? एमा सिद्धान्त विकास हो, बीमा सामान्यीकरण हो, सीमा कक्षाको समस्या समाधान हो र डीमा ठुलो नमुना अध्ययन हो। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, कक्षाको समस्या समाधान। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 33 मा पुस्तकको ज्ञान हुन्छ भने औषधिको के हुन्छ? एमा रोग हुन्छ, बीमा उपचार हुन्छ, सीमा अस्पताल हुन्छ र डीमा चिकित्सक हुन्छ। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, उपचार। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 34 मा दुरूह शब्दको सबैभन्दा उपयुक्त विपरीतार्थी कुन हो? विपरीतार्थी शब्द कुन हो? एमा जटिल, बीमा कठिन, सीमा सरल र डीमा गम्भीर। चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, सरल। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 35 मा श्रृङ्खला हेरौँ है त। 3, 3 पछि 9, 9 पछि 27, 27 पछि 81 पछि कति, त्यसपछि 729। अब यहाँ हराएको सङ्ख्या कुन हो? एमा 162 हो, बीमा 243 हो, सीमा 324 हो, डीमा 486 हो। चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नु। नजिकको अप्सन रहेको छ बी, 243। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनु। प्रश्न नम्बर 36 मा एक विद्यालयमा 40% विद्यार्थी गणितमा पास भएनन्। पास हुने मध्ये 25% विद्यार्थीले डिस्टिङसन पाए। यदि कुल विद्यार्थी सङ्ख्या 500 छ भने डिस्टिङसन पाउने विद्यार्थी कति हुन्? एमा 75 जना हुन्, बीमा 60 जना, सीमा 50 जना हुन् र डीमा 80 जना। यसको सही जवाफ कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यसको सही जवाफ रहेको छ ए, 75 जना। त्यसैले यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 37 मा दुई सङ्ख्याको अनुपात 3:5 छ। यदि दुवैमा 6 थप्दा अनुपात 7:4:7 हुन्छ।
भने साना सङ्ख्या कति? एमा 12, बीमा 18, सीमा 24 र डीमा 30। चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी 18। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनु। प्रश्न नम्बर 38मा एक कक्षामा 50 विद्यार्थी छन्। 30 जनाले गणित रोजे, 25 जनाले विज्ञान रोजे, 10 जनाले दुवै रोजे। कुनै पनि विषय नलिने विद्यार्थी सङ्ख्या कति? एमा 5 जना, बीमा 10 जना, सीमा 15 जना र डीमा 25 जना। यसको सही जवाफ रहेको छ ए 5 जना। त्यसैले यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 39मा यदि एउटा 3 × 3 म्याट्रिक्समा प्रत्येक पङ्क्ति र स्तम्भको योग बराबर छ भने तलको संरचनामा वाटको मान कति हुन्छ? हामीले यहाँ देख्न सक्छौँ हामीसँग 9वटा कोठा छन्। पहिलो कोठामा 2 7 6, दोस्रोमा 9 5 1, तेस्रोमा 4 3 अनि वाट अन्तिममा कति? एमा 7, बीमा 8, सीमा 9 र डीमा 10। चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी 8। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 40मा एक शिक्षकले 5 विद्यार्थीलाई क्रमबद्ध रूपमा उभ्याए। राम श्यामभन्दा अगाडि छन्, गीता अन्तिममा छैनन्, सीता राम र श्यामको बीचमा छन्, हरि पहिलो स्थानमा छैन। यदि श्याम दोस्रो स्थानमा छन् भने पहिलो स्थानमा को हुन्छ? एमा राम हुन्छ, बीमा गीता हुन्छ, सीमा सीता हुन्छ र डीमा हरि हुन्छ। चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यसको सही जवाफ रहेको छ ए राम हुन्छ। त्यसैले यसलाई कन्फर्म गर्नुहोला। प्रश्न नम्बर 41मा एक विद्यालयमा कम्प्युटर ल्याब स्थापना गर्दा सबै कम्प्युटरमा अपरेटिङ सिस्टम ठिकसँग चलिरहेको छैन। जाँच गर्दा र्याम प्राप्त भए पनि BIOS setting mismatch भएको पाइयो। यस अवस्थाले कुन निष्कर्षलाई सबभन्दा राम्रोसँग सहयोग गर्छ? एमा सफ्टवेयर मात्र सही भए हार्डवेयर स्वतः अनुकूल हुन्छ। बीमा हार्डवेयर र फर्मवेयर बीचको समन्वय नभए सिस्टम बुट नहुन सक्छ। सीमा अपरेटिङ सिस्टम र्याममा निर्भर हुँदैन। डीमा बायस केवल इनपुट डिभाइससँग सम्बन्धित हुन्छ। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी हार्डवेयर फर्मवेयर बीचको समन्वय सिस्टम बुट नहुन सक्छ। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 42मा एक शिक्षकले डिजिटल सामग्री भिडियो सिमुलेसन प्रयोग गर्दा विद्यार्थीको अवधारणात्मक बुझाइ राम्रो भएको देखिन्छ, तर मूल्याङ्कनमा उनीहरूले समस्या समाधान गर्न सक्दैन। यसले कुन कमजोरी देखाउँछ? एमा आइसिटी प्रयोगले केवल मनोरञ्जन बढाउँछ, सिकाइमा असर गर्दैन। बीमा डिजिटल सामग्रीले केवल ज्ञानात्मक क्षेत्रलाई असर गर्छ। सीमा आइसिटीको प्रयोगमा हायर अर्डर थिङ्किङ स्किल समावेश गरिएको छैन र डीमा विद्यार्थीहरूले आइसिटीको प्रयोग गर्न जान्दैन। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी आइसिटी प्रयोगमा हायर अर्डर थिङ्किङ स्किल समावेश गरिएको छैन। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनु। प्रश्न नम्बर 43मा एक विद्यालयले ओपन सोर्स सफ्टवेयर प्रयोग गर्ने निर्णय गर्छ, तर केही शिक्षकहरूले प्रोप्राइटरीमा सफ्टवेयर प्रयोग गर्नुपर्ने तर्क गर्छन्। यदि विद्यालयको उद्देश्य लागत घटाउनु र कस्टमाइजेसन बढाउनु हो भने कुन विकल्प सबैभन्दा उपयुक्त हुन्छ? एमा प्रोप्राइटरी सफ्टवेयर प्रयोग गर्ने, बीमा ओपन सोर्स सफ्टवेयर प्रयोग गरी आवश्यक अनुसार मोडिफाई गर्ने, सीमा केवल फ्रीवेयर प्रयोग गर्ने, डीमा ट्रायल भर्सन सफ्टवेयर प्रयोग गर्ने। चारवटा मध्ये नजिकको अप्सन कुन हुन सक्छ?
नजिकको अप्सन हुन सक्छ बी, ओपन सोर्स सफ्टवेयर प्रयोग गरी आवश्यक अनुसार मोडिफाई गर्ने। त्यसै गरी प्रश्न नम्बर 44मा एक शिक्षकले विद्यालयको वाइफाईमा अनसिक्योर्ड नेटवर्क प्रयोग गरी विद्यालयको विवरण पठाउँछन्। पछि डाटा ब्रिच हुन्छ। यस घटनाले कुन साइबर सुरक्षा सम्बन्धी सिद्धान्त उल्लङ्घन भएको देखाउँछ? एमा एभाइलेबिलिटी मात्र प्रभावित भएको, बीमा कन्फिडेन्टिटी र इन्टिग्रिटी दुवै उल्लङ्घन भएको, सीमा अथेन्टिकेसन मात्र कमजोर भएको, डीमा नन रिपुडिएसन मात्र उल्लङ्घन भएको। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 45मा एक विद्यालयमा आइसिटी इन्टिग्रेसन गर्दा शिक्षकहरूले पावर पोइन्ट मात्र प्रयोग गर्छन्, जबकि विद्यार्थी सक्रिय रूपमा संलग्न छैन। विद्यालयले इफेक्टिभ आइसिटी प्रयोगका लागि कुन रणनीति अपनाउनु उपयुक्त हुन्छ? एमा अझ धेरै स्लाइडहरू प्रयोग गर्ने, बीमा टिचर सेन्टर एप्रोचलाई अझ बलियो बनाउने, सीमा interactive tools, quiz simulation, LMS प्रयोग गरी लर्नर सेन्टर एप्रोच अपनाउने र डीमा आइसिटी प्रयोग नै बन्द गर्ने। चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नु। नजिकको अप्सन रहेको छ सी, इन्टरेक्टिभ टुल्स प्रयोग गरी लर्नर सेन्टर एप्रोच अपनाउने। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनु। प्रश्न नम्बर 46मा एक स्थानीय तहले आफ्नो क्षेत्रमा शिक्षक नियुक्ति प्रक्रिया आफै सञ्चालन गर्ने निर्णय गर्छ, तर शिक्षक सेवा आयोगले उक्त पदहरूका लागि विज्ञापन प्रकाशित गरिसकेको हुन्छ। यस्तो अवस्थामा नेपालको कानुनी व्यवस्था अनुसार कुन निकायको निर्णय मान्य हुनेछ? एमा स्थानीय तहको निर्णय, किनकि शिक्षा स्थानीय अधिकार हो। बीमा शिक्षा मन्त्रालयको निर्देशन, सीमा शिक्षक सेवा आयोगको निर्णय र डीमा जिल्ला शिक्षा समन्वय इकाइको निर्णय। चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, शिक्षक सेवा आयोगको निर्णय। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 47मा शिक्षा ऐन 2028 र शिक्षा नियमावली 2059 बीचको सम्बन्धका सन्दर्भमा निम्नमध्ये कुन कथन सबैभन्दा उपयुक्त छ? एमा नियमावली ऐनभन्दा उच्च कानुन हो, बीमा ऐन कार्यान्वयनका लागि नियमावली बनाइन्छ, सीमा नियमावली स्वतन्त्र रूपमा लागू हुन्छ, डीमा ऐन र नियमावली बीच कुनै सम्बन्ध हुँदैन। चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, ऐन कार्यान्वयनका लागि नियमावली बनाइन्छ। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 48मा एक शिक्षकले टिआरसीद्वारा लिएको परीक्षामा उत्तीर्ण भइसकेपछि पनि स्थानीय तहले स्थानीय आवश्यकताको आधारमा नियुक्ति नदिने निर्णय गर्छ, तर यस अवस्थामा शिक्षकले कुन आधारमा आफ्नो अधिकार दावी गर्न सक्छ? एमा स्थानीय सरकार सञ्चालन 2074, बीमा शिक्षा नियमावली 2059, सीमा नेपालको संविधानमा उल्लेखित समान अवसरको अधिकार र डीमा विद्यालय व्यवस्थापन समितिको निर्णय। चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, नेपालको संविधानमा उल्लेखित समान अवसरको अधिकार। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनु। प्रश्न नम्बर 49मा शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक छनौट प्रक्रियामा निष्पक्षता कायम राख्न निम्नमध्ये कुन तत्त्व सबभन्दा महत्त्वपूर्ण मानिन्छ? एमा स्थानीय सिफारिस, बीमा लिखित परीक्षा मात्र, सीमा प्रतिस्पर्धात्मक खुला परीक्षा र मेरिट प्रणाली, डीमा अनुभवको आधारमा सिधा नियुक्ति। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ सी, प्रतिस्पर्धात्मक खुला परीक्षा र मेरिट प्रणाली। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 50मा एक विद्यालयमा शिक्षक अभाव भएको कारण स्थानीय तहले अस्थायी रूपमा शिक्षक नियुक्ति गर्छ। पछि शिक्षक सेवा आयोगबाट स्थायी शिक्षक सिफारिस हुन्छ। यस्तो अवस्थामा कानुनी रूपमा कुन प्रक्रिया उपयुक्त हुन्छ? अस्थायी शिक्षकलाई स्थायी बनाउने एमा, बीमा शिक्षक सेवा आयोगबाट सिफारिस शिक्षकलाई प्राथमिकता दिई नियुक्ति गर्ने, सीमा दुवैलाई समान रूपमा राख्ने, डीमा विद्यालय व्यवस्थापन समितिको निर्णय अनुसार गर्ने। चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, शिक्षक सेवा आयोगबाट सिफारिस शिक्षकलाई प्राथमिकता दिई नियुक्ति गर्ने। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। शिक्षा सम्बन्धी नियमित भिडियोहरू लिएर नियमित आउने नै छु।
यदि तपाईँ शिक्षासँग जोडिएका विषयवस्तुहरूका बारेमा अध्ययन गर्न चाहनुहुन्छ, नियमित सुन्न चाहनुहुन्छ भने यो भिडियोलाई पछ्याउन सक्नुहुनेछ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने यसलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला।